अनि त्यसपछि मैले यहाँ भात पनि लगाइसकेँ, हेर्नुहोस्। हेलो गाइज, गुड मर्निङ। ल गाइज हेर्नुहोस्, आज फेरि मेरो दुध आइसक्यो किचनमा। अनि त्यसपछि ल हेर्नुहोस्, आज नास्तामा छ बिस्किट, कोकोनट बिस्किट।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अनि गाइज आज रेसिपी भन्नुहुन्छ भनेपछि मैले बनाइसकेँ रोटी। ल हेर्नुहोस् यो रोटी। अनि त्यसपछि भाजीमा के छ भन्नुहुन्छ भनेपछि भाजीमा आज केही छैन साथीहरू, आज यो दाल भिगाएर राखेको छु। अनि त्यसपछि यो दालको म रेसिपी हजुरलाई दिनेवाला छु साथीहरू। भिडियो हेर्दै गर्नुहोला, माया गर्नुहोला साथीहरू। को को साथीलाई चाय मनपर्छ कमेन्ट गर्नुहोला।
चाय
बन्दैछ, दुध रेडी हुँदैछ साथीहरू। अनि त्यसपछि को को कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुन्छ साथीहरू, लाइक सेयर सब्सक्राइब गर्नुहोला। ल गाइज अब म पछि दाल बनाउँछु, दालको रेसिपी हजुरहरूलाई म देखाउने नै छु, भिडियो हेर्दै गर्नुहोला। ल सो गाइज, ल हेर्नुहोस् यता मेरो भात बन्दैछ।
ये बड़ी अच्छी बात कही आप।
अनि त्यसपछि यो दाल मैले धोइसकेँ। यो हेर्नुहोस् आँखा मसुर दाल हो। यस्तो मसुर दाल को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। अनि यता मेरो छोरी पनि आइसकेछ, हेलो बोल।
Hello guys.
अनि त्यसपछि आज मेरो छोरी खाँदैछ ग्रेप्स। ल हेर्नुहोस् सिजनको ग्रेप्स एकदम राम्रो, मिठा कि के मिठा हैन, सिजनको ग्रेप्स एकदम राम्रो आछ गाइज।
मिठा एकदम।
आज शुक्रबार मार्केट पनि हो, हामी आमा छोरी मार्केट जाँदैछौँ। अनि त्यसपछि मार्केटबाट के के ल्याउने हो, कस्तो ल्याउने हजुरहरूलाई म भन्दिनै छु साथीहरूसम्म। फटाफट अब म पहिला यहाँ भात चढाइसकेँ, अब म यता दाल चढाउँछु। अनि त्यसपछि दाल तड्का दिएर बच्चाहरूलाई खाना दिन्छु। त्यसपछि हामी जान्छौँ मार्केट आमा छोरी। अरू मार्केटबाट म के लिएर आउँछु हजुरहरूलाई म भन्छु गाइज। अनि शुक्रबार मार्केटको तपाईँहरूलाई त्यहाँको टुर चाहियो, शुक्रबार मार्केट कस्तो रहेछ भनेर हजुरहरूले हेर्न चाहनुहुन्छ भनेपछि कमेन्ट गर्नुहोला साथीहरू। म शुक्रबार मार्केटको हजुरहरूलाई कस्तो लाग्ने रहेछ भनेर भन्ने नै छु, देखाउने नै छु साथीहरू। ल तबसम्मको लागि फटाफट साथीहरू म दाल चढाउँछु। ल भिडियो हेर्दै गर्नुहोला। ल गाइज म अब फटाफट दाल चढाउँछु, केही राखेको छैन मैले, हेर्नुहोस् है कुकरमा। अब म यसरी दाल राखिदिन्छु पहिला। ल म राख्छु पानी। ल गाइज म राख्छु पानी। दालको क्वान्टिटीको हिसाबले राख्नु होला साथीहरू, होइन राम्रो हुन्छ, नत्र भनेपछि फेरि उब्लेर सबै बाहिर आउँछ।
बात तो सही है।
अझै राख्छु अलिकति। यो आँखा मसुर हो, गाउँतिर यो मसुरोको दाल आइसक्यो होला साथीहरू, आछ कि आएको छैन कमेन्ट गर्नु होला है। ल गाइज अलिकति राख्छु ओइल, उब्लिन्छ त्यही भएर। अनि त्यसपछि म राख्छु आफ्नो यो हल्दी, त्यसपछि राख्छु गाइज नमक। ल गाइज फटाफट यो सिठी लागोस्। ल म अहिले ढक्कन लगाउँछु। ल गाइज हेर्नुहोस् यहाँ मेरो भात पनि एकदम रेडी भइसकेछ। अब दाल पनि रेडी भइसक्यो। दालमा लगाउनु पर्ने तड्का साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् दाल एकदम पाकेर एकदम टेस्टी भयो है, एकदम दामी भयो। ल गाइज हेर्नुहोस् अब म यसमा तड्का लगाउँछु। ल गाइज मेरो कडाई एकदम गरम भइसक्यो, यसमा ओइल थियो बिहान रोटीमा लगाएको। अझै राख्छु अलिकति ओइल। यो दुई टाइमको दाल हो है साथीहरू, यो अहिले आधा तड्का लगाएर खाने हो, आधा अब साँझ बन्छ। अहिले म आधै लगाउँछु तड्का। ल हेर्नुहोस् जिरा, त्यसपछि यो मिर्ची हो, हरियो थियो सुकेर यस्तो भयो। ल गाइज हेर्नुहोस् मेरो एकदम यो प्याज मिर्ची फ्राई भइसक्यो। अब म राख्छु दाल। ओहो हो, दाल त धेरै छ साथीहरू। ल हेर्नुहोस् गाइज दाल एकदम राम्रो बनिसक्यो। अनि त्यसपछि मैले यहाँ भात पनि लगाइसकेँ, हेर्नुहोस्। यसरी नै बनाएर खानु होला दाल भात, एकदम टेस्टी बन्छ, एकदम राम्रो बन्छ साथीहरू।
अच्छा।
नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। अनि त्यसपछि आज म जान्छु मार्केट, मार्केटबाट के लिएर आउँछु भोलिको भिडियोमा हजुरहरूलाई म देखाउने नै छु। आज यति नै साथीहरू, भोक लागिरहेछ, खाना खान पर्यो, मार्केट पनि जान छ। नेक्स्ट भिडियोमा मैले मार्केटबाट ल्याएँ, के ल्याएँ, कस्तो ल्याएँ भनेर हजुरहरूलाई म देखाउने नै छु गाइज। आजलाई यति नै, भिडियो यहीँ एड गर्छु। Bye bye.